गाइस, नमस्ते and welcome back to my another vlog है। आज हामी एकदम धेरै दिनपछि फेरि बाहिर निस्केको र भ्लग पनि मेरो धेरै दिनपछि नै आयो होइन। मेरो युट्युब फ्रिज भएर बसेको छ है, मैले भ्लग हाल्न छोडेदेखि। अनि फेरि मैले अब आज घुम्न जान लाग्दा अर्को भ्लग बनाउँछु भनेर भ्लग बनाउन थालेको। अब आज कहाँ जाने भन्ने ठ्याक्क अहिले ठाउँ थाहा छैन मलाई। चाहिँ एउटा गुम्बा जस्तो भएको ठाउँ छ अरे, अनि त्यहाँतिर यस्तो हिँड्न जाने घुम्न जाने भनेर हामी जान लागिरहेछौँ। तपाईँहरू कन्टिन्यू हेरिराख्नुहोस् है। हामी पुग्यौँ यो ठाउँमा है। शीतल रहेछ ठाउँ, एकदम मौसम नै शीतल भएर ठाउँ पनि कस्तो राम्रो रहेछ। पुरा जङ्गल जङ्गल बिचको बाटोमा हिँड्नुपर्ने रहेछ। अब हामी हिँड्दैछौँ। कफी त अनि अघि पाइप एउटा चाहिँ हालेर ल्याउनुपर्छ, मैले कालो पाइप हाल्ने भनेको बिर्सेछ। उहाँको कफी, मेरो चाहिँ जुस। हामी यस्तो बोकेर हिँड्दैछौँ। स्वयम्भूतिर राख्छ नि यस्तो है, बाटै बाटो बौद्धतिर स्वयम्भूतिर त्यस्तै गुम्बाको छेउतिर।
यस्तो बनायो पोहोरबाट एकचोटि हामी त्यो कम्पनीले ल्याएको थियो, पुरो बनाउँदै थियो यो बाटो। उताबाट नआउने बाटो छ। मैले किनभने त्यो गाडी यसो छयजना गरेँ नि, त्यहीँबाट पनि माथि बाटो छ क्या, उताबाट यस्तो आउने बाटो।
त्यहाँ चाहिँ यिनीहरू समितिहरू कसो गाडी आउने रहेछ क्या है, निजी गाडी यहाँको मान्छेमा।
यो निजी यहाँको मान्छेहरू
पार्किङ लट छिच्चाजङ। यो भित्र यस्तो यस्तो छ भनेको यो फुल फुल्ने बेला यस्तो हुने रहेछ।
चस्मा लिएर आउनु पर्यो।
ए चस्मा त त्यसमा गाडीमै छोड्यो, गाडीको त्यसमै छैन अस्तिदेखि तपाईँको। 전등사로 हामी चाहिँ छङदोङसामा आएको, 전등사। ओ यो भित्र, ओहो यहाँभित्र पो झन् कति हिँड्ने बाटो रहेछ त जङ्गलभित्र। वा ए मेन गुम्बा त उ त्यो भित्रको हो कि? ऊ त्यो अलिकति देख्ने है, त्यहाँभित्रबाट अलिकति मात्र देख्दो रहेछ यहाँनिर। अब हामी यहाँबाट हिँडेर त्यहाँ जाने, त्यहाँ पुगेपछि फेरि कन्टिन्यू गर्छ है भिडियो। यस्तो राम्रो ठाउँ रहेछ। माथि पुगेर खिच्छु भनेको खासमा मलाई यहाँ बिच बाटोबाटै फेरि खिच्न मन लाग्यो। यो भ्यूहरू देखेर है, रुखको भ्यूहरू कस्तो राम्रो। मान्छेहरू पनि कति धेरै घुम्न आएको अहिले है, मौसम शीतल भएर होला। यहाँ ढुङ्गा यसरी बनाएर राखेछ, हाम्रो नेपालतिर बनाउने जस्तै। यहाँ फुलहरू कस्तो राम्रो। वा यता पनि छ उता पनि छ त, कुन हो यो एरिया सबै हो कि? यताबाट गएर उता निस्किनु हुन्छ। कर्म ढाइस चाहिँ उता हेर्नु न, कर्म ढाइस के लेखा रहेछ ऊ त्यहाँ भित्तामा, ऊ त्यहाँ गएर फोटो खिचौँ न अहिले, के फर्केर आउँदा खिचेँ। यो भित्र पनि ठाउँ रहेछ क्या, उयो भित्र के सोनिम छुलदीप मुन्दे। गएको छ त मान्छेहरू। ऊ यहाँबाट छिरो त्यहाँ निस्केर चाहिँ कि यो भित्र गयो अनि आयो हामी। यहाँ चाहिँ नर्मली निमहरू आउँदा बस्नुहुने ध्यान गर्ने ठाउँ रहेछ, मूर्तिहरू रहेछ। त्यही भएर भित्र चाहिँ हामीले भिडियो बनाएन मैले। अब यहाँबाट हामी फेरि अघिको ठ्याक्क यहाँबाट गएर यसरी घुम्ने भनेको छ। माथि हामी जाँदैछौँ। अब यहाँ फुल यस्तो झुप्पा झुप्पा फुल कस्तो राम्रो, कति धेरै मान्छे आउनु रहेछ है। यहाँनिर रहेछ काले यो कि बाबा त्यो हामीले खानेवाला के। वाह, कस्तो आनन्द हुने, मन शान्त हुने। त्यहाँ पानी थापेर यति खान मिल्ने रहेछ है, ऊ खाँदो रहेछ ऊ त्यहाँ
यहाँ
थापेर त्यो डाडुमै खाँदो रहेछ, डाडु भन्नुपर्छ। ओहो कस्तो राम्रो, शान्त हुने मन नै, कस्तो आनन्द। कस्तो राम्रो रुख हेर, त्यो रुखको भित्र नि ढुङ्गा जस्तो नि, सिमेन्टको ढुङ्गा जस्तो क्या ठ्याक्कै। ओ my God, तेरो कस्तो अनि भित्रको त्यो कस्तो सिमेन्ट जस्तो देख्ने नि, बोक्रा गए पनि। कस्तो खालको रुख हो, अचम्म लाग्दो रुख रहेछ। यहाँ ढ्याङ्ग्रो रहेछ, यो चाहिँ न्यु इयरमा बजाउनु भनेर होला, बन्द रहेछ। टिङ घन्टी, यो न्यु इयरको बेला बजाउँछ।
माथि डाँडा पुरा समुद्र देख्छ।
त्यो जङ्गल छेकेर समुद्र चाहिँ कहाँ देख्छ होला, कताको समुद्र देख्छ?
उता
त्यहाँ नि डाँडा छेकेको छ, त्यहाँ नि डाँडा छ
त्यहाँबाट यो डाँडा यस्तो हुँदै यस्तो हुँदै यहाँ तल आउनु बाटो
हो र। अब यहाँबाट अलि माथि गएर फेरि त्यहाँ पनि एउटा सानो रहेछ है, अनि हामी त्यहाँ जाने अनि अलि शीतल जङ्गलतिर जाने भनेर चाहिँ यहाँबाट हिँड्दैछौँ। कालेलाई त्यहाँ गर्मी भएर छाता ओढेर हिँडिरहेछ। कालो कफी खाऊ, कफी नभए जुस खाऊ।
शीतल गरेर बस्नु कि
रहेछ। रुखहरू कस्तो खतरा खतरा। यो त सल्लाहको रुख जस्तो रहेछ, सल्लाह। यो त सल्लाहको रुख हो नि, यो पनि। यो रुख चाहिँ खतरा लाग्यो, कस्तो सिमेन्ट जस्तै भित्र बोक्रा निस्केपछि।
त्यो उहिले अब उहिलेको रुख हो।
पहिलोचोटि त्यस्तो टाइपको रुख देख्यो लाइफमा। त्यो त गुरु रिम्पोछे जस्तै देख्न खोज्दो रहेछ, होइन त?
त्यही त
होइन नि, गुरु रिम्पोछे होइन, बुद्ध, सानो बुद्ध, एउटा अर्को बुद्ध।
हो। ओ पानी त यहाँ अर्को बुद्ध यहाँ
अब यहाँ गुम्बा घुमेर गुम्बा कटेर आएर पनि ऊ डाँडाबाट समुद्र हेर्न जाने रे, हेराउँछु, देखाउन जाने रे उहाँले, मलाई देखाउन लाने रे।
हेर्न जाने देखाउन जाने।
म चाहिँ नजाने, देख्दैन होला भनेको, देख्छै भन्छ। अब हेरौँ है माथि गएर देख्छ कि देख्दैन। डाँडामा पुग्यो, मैले रुख थिएन, रुखले छेक्दैन भनेको, रुखले छेक्दैन भनेको यस्तो यस्तो ठाउँमा ल्याएर अब पुरै रुख रहेछ अरे। त्यो डाँडाबाट चाहिँ कहाँ रुखले छेक्दैन, त्यहाँ पनि रुख छ। हो, रुख सानो कुरा होइन, डाँडा चाहिँ अलिकति डाँडा छ भन्नु न। देख्छ समुद्र, जङ्गलै जङ्गल, रुखभित्रबाट समुद्र। यस्तो छ है ठाउँ चाहिँ, यस्तो रहेछ। समुद्र होइन, जमिन चाहिँ देख्न थाल्यो, घरहरू जमिनहरू देख्दो रहेछ, कहाँ समुद्र।
यो गाउँ पारी क्रस गरेपछि उत्तर कोरिया हो नि।
हो र, कहाँ डाँडामा लाने अझै? मलाई त कस्तो तिर्खा लाग्यो।
अर्को ठाउँमा गएर हरियो देख्नु मन छ भने अस्ति
यस्तो हरियो होइन क्या मलाई।
कस्तो हरियो?
मलाई कस्तो हरियो भन्नु, मलाई त्यो ठिक्क त्यसको जस्तो कि हामी छेजोमा माथि चढे यस्तो हरियो देख्यो नि, चौर जस्तो क्या, फराकिलो त्यस्तो एकदम हेर्नु मान्छ क्या मेरो आँखाले। यस्तो सन्तुष्ट लिनु मान्छ त्यो हेरेर। लास्टमा त यस्तो जङ्गलमा आएर पो यो हरियो हेर रे कालुले।
त्यही भएर स्विजरल्यान्ड गएछु।
अब त्यो दिन नै आउँछ होला एक दिन भन्ने आशामा बसिरहेको छु।
युरोप। कहिले त म त युरोपमा, कहिले त म त जापानमा।
कहिले त म त कोरिया
ए त्यहाँबाट नदेखेको त्यो डाँडा पो एकदम
देख्यो देख्यो तपाईँको। ए अँ त्यो डाँडा, त्यो बाटो रहेछ त खतरा, उता गयो भने
बाटो छ त।
त्यो डाँडाबाट पो देख्छ होला क्या अरे।
त्यो डाँडा नजिक पुरै
कस्तो राम्रो बाटो त्यहाँ चाहिँ।
जाउँ त।
त्यहाँ अघि त्यही 550 मिटर भनेको कि
अँ
जाने ल गएर हेरौँ न भए, टाइम छ नि त दिनभरि।
जाउँ त।
ओ त्यो बिचमा जङ्गलमा अलिक शीतलतिर बसौँ न एकछिन ल। अब हामी यताबाट ठ्याक्क पारी डाँडामा जाने निदो गरे। अघि हामी उताबाट पारीबाट देखाएको बाटो यही हो। अब यो डाँडाबाट चाहिँ फादा समुद्र देख्छ भन्ने आशा राखेको छु है कालु। आशा फेरि निराशामा हुने हो कि म?
म
त्यही भएर यो डाँडामा हामी जाँदैछु है। टुङ टुङ टुडुङ टुङ टुङ। आयो छ्या चिम्टा।
त्यो नि भिडियो हाल्नुपर्छ नि त्यहाँ, एकदम भाइरल हुन्छ।
के साह्रो यहाँ के खाएर आएको?
के चिसो लाग्यो भर्खर,
ला चिसो। आयो गोली ठोक्दै हिँड्छ त यहाँतिर मिसाइल छ भन्दै तपाईँले, त्यही भएर गोली हाने हो कि?
इजरायलमा हानिरहेको छ मिसाइल।
आयो
हाम्रो गाउँ कति जान्छ कि इजरायलमा?
हाम्रो गाउँतिर पनि हुनुहुन्छ नि
लगभग फर्किसक्यो इजरायलको। कहाँ पनि जान्छ कि
त्यो बुढाबुढीहरूले माथि यहाँबाट यत्रो फोटो खिच्छ, कस्तो राम्रो देख्ने रहेछ। त्यो बुढाबुढीहरू पनि कस्तो राम्रो देखेको।
हामीलाई खिच्नु पर्छ सेल्फी।
अब एकछिन माथि डाँडा गएर खिच्छु ल, कस्तो उकालो।
बिस्तारै बिस्तारै ठिकै आफूले आफूलाई त्यो कन्फिडेन्स बनाएर टक टक्कै त्यो रङ्गशाला यसो यहाँ
अघि हामी यहाँ पुगेर फर्केको, यहाँ पुगेर हामी यता वारी आएको। वारीको यो भर्याङ चढ्दै कहाँ रङ्गशाला कालु?
त्यहाँ त्यो अघि त्यो गाडी चिमिक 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 गर्दै गरेको थियो नि एउटा, हामी यता आउँदाखेरि त्यो यहाँ तल आएपछि घुम्नुपर्ने छ भने
ए त्यो सेतोवाला। अब पुग्न लाग्यो ठ्याक्कै यो डाँडामा। समुद्र चाहिँ होइन, यहाँबाट एग्रिकल्चरको फार्महरू देख्ने रहेछ है। आयो कहाँ समुद्र देख्नु हो, पुरा यहाँ फाटै फाट देख्छ। ओ चिप्लिनुहोस् न। ओ पुरा एग्रिकल्चरको फार्महरू देख्दो रहेछ यहाँबाट। कोरियाको खेती किसान गर्ने ठाउँ हेर्नु, अहिले पुरै धान रोपे जस्तो रहेछ। पुरा एग्रिकल्चर ठाउँहरू देखाउँदो रहेछ, देख्दो रहेछ यहाँबाट। यहाँ रहेछ फादा चाहिँ सानो कि खासै छैन, फादा देखिन्छ भनेको, तर फादा नभए नि राम्रो भ्यू देख्दो रहेछ। यो त पुरा पुरा फाँट फाँट मात्र रहेछ खेती किसान गर्ने ठाउँ, जङ्गल हो। यस्तो देख्दो रहेछ यो डाँडामा।
बाटो हो कि यहाँबाट यसरी।
कुन बाटो? त्यो बाटो? तपाईँले त गाडीबाट उता जाने बाटो भने त्यही भनेको?
अँ होइन, त्यो गुम्बा छेउबाट हामी यता माथि आयो नि त, उता जाने उता बाटो थियो नि, त्यो बाटो
अघि त्यहीँ जानुपर्छ एकछिन भनेको त्यही हो? तपाईँले तल गएर उता अपोजिटपट्टि एकछिन जानुपर्छ भन्ने बाटो।
अँ अपोजिट भनेर यो बाटोभन्दा मुनिबाट उता छ।
हामी चाहिँ अब ओह्रालो झार्दैछौँ। ओह्रालो चिप्लिन्छ घाँसमा कालो फोहोर त होइन, मलाई सोध्दा सोध्दा चिप्लिन्छ जस्तो लाग्छ है। चिप्लिनु त छैन रहेछ। हामी फर्क्यो, अघि त्यहाँबाट माथि गएको रहेछ। म चाहिँ झुक्किएर उसलाई बाटो होइन कि होइन होइन कि होइन भनेर आएको, लास्टमा हो रहेछ। यहाँ अघि आएको गुम्बाको छेउमा हामी तल जाँदैछौँ। अब आजको घुमघाम हामीले गऱ्यो है, माथि जङ्गलले घुमेँ, यहाँ गुम्बा पनि घुमेँ। यहाँतिर मान्छेहरू अझै टन्नै छ। हामी चाहिँ माथि डाँडा गएर पनि फर्केको। यहाँ चाहिँ कफी सपमा हामी कफी अर्डर गरेर यहाँ वेटिङमा बसिरहेको छौँ।
वाउ, मेरो वेटर, न्यू वेटर।
कालीले खिच्न यहाँ कफी खिच्दै, तातो छ।